Guys, welcome back to my vlog. अनि आज चाहिँ हामी जाँदैछौँ कुलेखानी विथ my family होइन। यहाँ चाहिँ मसँग चाहिँ भाइ बसिरहेको छ। के भन्छस्?
के भन्नु?
ठिक छ ल, त्यही हो। अब हामी चाहिँ मम्मीहरू चाहिँ अगाडि गइसक्नुभयो, अब हामी पनि अगाडि जान्छौँ।
खोलाको हालत चाहिँ यस्तो है, यस्तो फोहोर।
डबल 92 सेकेन्ड्सको जाम छ। के छ, सबैजना यता हुनुहुन्छ, हामी दुईजना यता छौँ। के भन्छस्?
के भन्नु म?
कस्तो लाग्यो त तँलाई यहाँसम्मको यात्रा? यहाँसम्मको यात्रा कस्तो लाग्यो तँलाई?
ठिक छ, रमाइलो भइरहेछ।
कहाँ जाँदैछस् त?
कुलेखानी।
रमाइलो लागिरहेछ? त्यही हो, अब 27।
रमाइलो लागेको छैन भन्न, तेरो पहिलोचोटि।
मलाई त टङ्ग मेरो चाहिँ अब अझै 1 मिनट बाँकी छ, जाम पनि अगाडि नै परिएछ होइन। त्यही 1000को पेट्रोल हालेको, अलिकति लाइन बढिसक्यो। टक्क ल। सबैजना चाहिँ पहिला पनि गइसकेका छन् होइन, त पनि गइसकेको छन् है?
एकचोटि गइसकेँ।
म चाहिँ अहिलेसम्म कहीँ पनि गएर कहीँ पनि गएको छैन। र त्यही हो, अब 36 सेकेन्ड्स बाँकी छ।
हामी चाहिँ अब अहिले यहाँ चोभार आइसकेका छौँ है, यहाँ जाँदैछौँ। मनिष चलाउँदैछ, म यहाँ खिच्दैछु चोभारको जङ्गल। मम्मी ड्याडी चाहिँ कहाँ पुगिसक्नुभयो खोइ देखिएन, उहाँ अगाडि पुगिसक्नु भएछ। यहाँसम्म आइपुग्दा तपाईँलाई कस्तो लाग्दैछ त मम्मी?
जेठो छोरोसँग बाइकमा बस्नु
तिमीलाई कस्तो लाग्दैछ? बोल बोल, यहाँ हेर्ने, यहाँ
क्यामेरामा हेर्ने कस्तो?
ल भन अब।
धेरै रमाइलो।
कहाँ जानु ला तिमी?
म कुलेखानी।
ल ठिक छ, तपाईँ कहाँ जानु लाग्यो?
मैले तँलाई लान लागेको, जान लागेको।
यस्तो भ्लगमा तपाईँले यस्तो धम्की सम्की दिन मिल्दैन।
धम्की नै हो, धम्की।
होइन, यस्तो तपाईँले भ्लगमा दिन मिल्दैन, अरू बेला दिन नसक्ने अहिले भ्लगमा यस्तो दिने तपाईँ, यस्तो त भएन नि त।
ल अहिले चाहिँ हामी ठ्याक्क कुलेखानी चौध आइपुगिसकेको छौँ।
चौध
त्यही भएर यस्तो छ। अस्ति फेवा ताल अनि आज चौधको ताल पोखरी होला यो त, पोखरी होला है। तपाईँ पनि पहिलोचोटि आयो भने होइन मम्मी?
हो, म त फर्स्ट टाइम हो।
मम्मी पनि फर्स्ट टाइम आउनु भएको रे। बुनु
अहिले किन हाल्ने?
माछै माछा, कति माछा हो। अनि चौधको माछै हरायो भनेको थियो त। मम्मी चौधको माछै गायब भइसक्यो भनेर सुनेको थिएँ त।
ल मैले त सुनेको थिइनँ हो र।
रहेछ, तर भेटिसक्यो।
म त केही सुन्दिनँ।
बहिनीले ऊ माछालाई दाना हालिदिँदैछ।
अलिक खोल न खप्पा।
ल्याऊ हामी पनि हालौँ। दिनु त बुढो, मेरो खोल्ने ऊ छैन।
ड्याडीले दिँदै हुनुहुँदो रहेछ। माछै माछा माछै माछा। पिराना जस्तो छ त पुन, केही टेकेपछि फुल हुने। ओह मम्मीले पनि फाल्दै हुनुहुन्छ माछै माछा माछै माछा। कति धेरै माछा रहेछ है। त्यही हो ल। अहिले चाहिँ म माछालाई पानी ऊ हालिदिँदैछु, तर थोरै माछा भएको ठाउँमा।
ल हेर आइसक्यो।
बुनु पनि हालिदिँदै ल अब। ल माछा चाहिँ हाल्दा हाल्दै धेरै भइसक्यो।
माछा हाल्ने होइन क्या, दाना हाल्दा हाल्दै गर्नु।
आमा
माछाहरूलाई चाहिँ जे होस् यही खाएर पुग्दो रहेछ है। अहिले चाहिँ चट्ट एनर्जी ड्रिङ्कको साथमा चौधबाट हामी निस्किसक्यौँ। त्यही भएर चाहिँ चौधबाट निस्किसक्यौँ, यहाँ पार्किङ जाँदैछौँ। अब।
बाइक साइक लिएर अब हामी चाहिँ माथितिर जान्छौँ अनि दक्षिणकालीतिर रोकिन्छौँ भन्नुभएको छ, त्यही गर्छौँ होला सायद। अगाडि छ हाम्रो बाइक त्यता। यो ड्रिङ्क सकौँ पहिला अनि त्यसपछि बाइक चलाउँला।
ल हामी चाहिँ टक्क 14बाट निस्केर यहाँ दक्षिणकाली नगरपालिका छिरिसक्यौँ है। अब यहाँ चाहिँ अब हामी पहिला अब यहाँबाट दक्षिणकाली पुग्छौँ, अनि त्यो पछि अब हामी बिस्तारै बिस्तारै बस्दै बस्दै रमाइलो गर्दै गर्दै जान्छौँ। अब अर्को ठाउँमा पुगेपछि भेटौँला है त। ल मनिषले अब दाबिसक्यो।
थाप्न पनि मिल्दैन।
यस्तै छ है, रमाइलो छ है कुदाउने, कहिले बिस्तारै कहिले उसले कुदाउने कहिले कुयो, रमाइलो छ। ल ठिक छ। हामी चाहिँ ठ्याक्क अहिले यो चम्पादेवी हाइकिङ जाने बाटो आइसक्यौँ होइन। माथिको नेपालको झन्डा चाहिँ यही हो है। मनिषले देखा अब यो नेपाल छिरी भनेर यही झन्डा देखेर थाहा पा भन्दै थियो। उसले भन्यो हो कि होइन गफला कि साँच्चीको हो त्यो थाहा भयो हामीलाई नि। यहाँदेखि चाहिँ चट्ट हाइकिङ जाने बाटो यताबाट चाहिँ हाम्रो बाटो। यहाँ चाहिँ अब के को हो यो अजिबको रुख देखिसक्यौँ हामीले है, थाहा नै छैन यो के को रुख। अब हामी टक्क लाएर यहाँ यो फर्पिङ आइपुगेका छौँ। यहाँ चाहिँ फर्पिङ चेकपोस्ट है, चट्ट लाएर यहाँ ट्राफिक पुलिसहरू बसिरहनु भएको छ हाम्रै सहयोगको लागि। माथि चाहिँ फर्पिङ लेखेको छ, यहाँ देखिएन, अलि माथिबाट देखिएला, देखाउने कोसिस गर्छु म। ड्याडी चाहिँ यता हुँदै हुनुहुन्छ।
होइन, मञ्जुश्री अङ्कल,
अँ मञ्जुश्री चाहिँ उहाँ नै हो हाम्रो मञ्जुश्री अङ्कल। अङ्कल हुनुहुन्छ कि आन्टी हुनुहुन्छ त्यो थाहा छैन मलाई। चट्ट लाएर तरबार चलाउने भन्ने चाहिँ अङ्कलै हो भन्छ मनिष। यहाँ माथि फर्पिङ लेखेको छ। हामी चाहिँ अब जाँदैछौँ यहाँ टक्क। मम्मी नि त्यहाँ बसिरहनु भएको छ, बहिनी पनि बसिरहेको, ड्याडी कुदाउँदै हुनुहुन्छ, मनिष पनि कुदाउँदैछ 27को स्पिडमा मस्तले। हामी चाहिँ यहाँ जाँदैछौँ। मनिष यहाँ हेलमेट लाएर बसेको मेरो चट्ट लाएर। यहाँ चाहिँ गुम्बा सुम्बा रेख है, ल दामी हुन्छ नि यो, दामी हो। ल यता चाहिँ खै के के हो यो? ल यता चाहिँ देखाउन देखाइयो।
बाटो यस्तो छ भन्ने
बाटो चाहिँ यस्तो छ है, मनिषले कुदाउनु।
कुनै पर्दैन। यो चाहिँ टिकटकमा भाइरल भएको घर अनि हामी चाहिँ यस घरकै अगाडि छौँ। भाइ चाहिँ यहाँ ल ड्रोन सोन सेटअप गर्दैछ। के भन्छौ बुनु, कस्तो लाग्यो तिमीलाई बाटोहरू?
राम्रो छ। खोइ पानी खाऊँ न।
उसलाई चाहिँ टेन्सनै टेन्सन छ। कस्तो लाग्यो मम तपाईँलाई?
मलाई मेरो त एकदम
धुलो कतिको लाग्यो?
धुलै छैन।
धुलै छैन यहाँसम्म आउँदा, धुलो छैन।
यहाँसम्म आउँदा चाहिँ धुलो भेटेँ।
त्यही हो ल। अब बाइक पनि एकछिन तातेको छ, एकछिन सेलाउँछ। अनि यो चाहिँ भाइरल भूत घर रे। अब यहाँको भ्यू चाहिँ बबाल छ। त्यही हो, अब आकाशबाट चराको रूपमा भ्यू हेरौँला अब है त।
के हो
ल अहिले चरा चाहिँ उडिसक्यो, अब यसले मिलाइसक्यो होला। के छ?
ठिक छ, फोकेमै खिचिदिउँ ल
मिलाउँदैछ
ल
कि तेरोमा 1080p
जे एचडी मात्र खिच्रे होइन। त्यही हो, अब यी चरा चाहिँ उडिसक्यो, हामी चरालाई हाई भन्दैछौँ। अब सबैजना रेडी छौँ।
त्यो एउटा रातै बल्ने हो, होइन त्यो रातै बल्ने हो, पछाडिको हरियो बल्ने हो।
भन्न भनेर।
ल 1 2 3 गो। ल बाई।
अहिले चाहिँ यहाँ फोटो सोटो कार्यक्रम सकाउँदैछन् हाम्रो परिवारहरू। अनि हामी चाहिँ लाग्नलाई रेडी भइसक्यौँ अगाडि बढ्न। म चाहिँ पहिल्यै रेडी भइसकेँ, अरूहरू चाहिँ अझै हुन बाँकी छ।
म नि रेडी भएँ है।
त्यही हो, यो बाइक चलाउँछु बाइक चलाउँछु भन्दैछ, तर मलाई बाइक चलाउनु रहरै पुगेको छैन, त्यही भएर म चलाउँछु एकछिन। ल अब यसले चलाउँछु भनेर त्यस लास्टै जित गर्यो। के छ त, खुसी छस्?
अँ।
सँग भइरहेछ ल बाइक चलाउनलाई। ऊ चाहिँ चढिछ, म चाहिँ पछाडि बस्नेवाला छु। मेरो चाहिँ फेरि सब एसेसरिजहरू लाउनु पर्नेवाला छ होइन।
भयो।
Let's go. अब फेरि राइडर चाहिँ हामीले एकैछिनमा चेन्ज गरिसक्यौँ, किनभने चरा उडाउनु पर्ने भएको छ।
फेरि
यो बाटोमा चाहिँ तार सार केही पनि नभएर यहाँ चाहिँ टक्क एउटा ट्र्याकिङ सर्ट हानौँ भन्छ अनिस भाइले, त्यही भएर अब हामी त्यो सर्ट लिँदैछौँ। रेडी हो?
रेडी।
उड्यो त?
त बस्न, त बसेपछि उठ्छ।
म बसिहाल्छु नि ल, उडा उडा।
त बस्न।
Hello, welcome to my vlog.
कस्तो लाग्यो त? भोक लाग्यो तिमीलाई?
मैले त चिज बल खाएको छैन।
ऊ चाहिँ उसको चाहिँ काम ठ्याक्क के अरे,
ऊ त अब master.
उसको काम के अरे, Master.
Welcome to my vlog. Master.
त्यही हो। अब हामी चाहिँ यहाँ उसलाई अब प्याकिङ गर्दैछ, त्यही भएर कुरिरहेछौँ।
दादा, welcome to दादा, welcome to my vlog.
daddy चाहिँ पुरै हिरो भएर बाइक चाहिँ एकदम कुदाइरहने कुदाइरहने।
ड्याडीको तेल पनि फुल।
हेर्छ भन्छ हेर्छ।
ओहो ओहो, हाम्रो त फुल छैन, हाम्रो आधा छ,
Welcome to my vlog.
हामी त आधी नै छैन नि,
हाम्रो चाहिँ आधा छ, तपाईँको त फुल छ नि।
त्यो त आधीको नि आधी।
त्यही हो ल, हामीले चाहिँ 1000को तेल हालेको थियौँ, अलिअलि भरेको थियो। हाम्रो त लाइन पनि सानो छ नि त, भएन अनिस भाइ? त त्यही हो, अनिस पनि रेडी भइसक्यो। अब हामी चाहिँ लाग्छौँ। अफरोड छ भनेको क्या बिच बिचतिर
अब काहीँ यसो खाजा खाने ठाउँमा चाहिँ खाजा खानुपर्छ, भोक लाग्यो मलाई।
हुन्छ। ल अब चटपटे सटपटे खाउँला, चटपटे भन्दा पनि पानीपुरी खानुपर्छ है बुनु।
Welcome to my vlog. Panipuri.
त्यही त,
त्यो जहाँ पाए त्यहीको पनि मिठो हुनु पऱ्यो नि पानीपुरी।
अहिले चाहिँ हामी अफरोड बाटोमा छौँ होइन। अफरोड सकिने बेला हुन लागिसक्यो होला, यत्रो कुदाइ कुदै छौँ हामी अफरोडमा। यसले मलाई खिच भनेर दिक्क बनाएर मैले खिचिदिएको। यहाँ पछाडि मम्मी ड्याडी आउँदै हुनुहुन्छ। खासै धुलो त उडा छैनौँ। यस्तो बाटो भ्यू चाहिँ यस्तो रहेछ, पानी पर्ला जस्तो। आज कुलेखानीमा पानी पर्छ। अब आज हामी पुग्ने भएपछि यस्तै रहेछ, अब के गर्न सकिन्छ त। माथि माथि त हुस्सु नि लगाइरह, चिसो छ, पुरा छ। यहाँ मम्मी ड्याडी, मम्मी चाहिँ लास्टै गाह्रो भन्दै हुनुहुन्छ। यहाँ यो के हो, काउली साउली बन्दा सन्दा के हो फुलिरहेछ। यो बाटो चाहिँ यस्तै हो, नेपालको बाटो अब राम्रो होला भने कहाँबाट सोच्नु हामीले, यस्तै हो ल। माथि चाहिँ सल्लाह रुख, घाम पनि लागिरह, दामी देखिरह यी डाँडा पाखा। हामी चाहिँ अब यस्तो यस्तै बाटो उफ्रिँदै र पछारिँदै जानुपर्ने हुन्छ। ए यहाँ ल, यहाँ पुरै ल बारी नै रहेछ, काउली बारी हो कि बन्दा बारी हो, काउली नै होला यो सायद।
बन्दा होला भाइ,
बन्दा होइन काउली हुनुपर्छ, किनभने बन्दा त गोबीमा निस्किन्छ, काउली हो नि त यसरी आउने त, काउली जस्तो छ हेर्दाखेरि त अब काउली नै होला।
काउली हो यो।
बन्दा रहेछ भने पनि के गर्न सकिन्छ र होइन। यहाँ यो त गाउँकै मान्छेहरूलाई पनि ती बुढा आदमी गएको। यहाँ चाहिँ यस्तो छ, मुनि मकै बारी रहेछ। आनन्दले धन्न म चाहिँ यता बसेछु, उता बसे भए म नि उफ्रिने रहेछु, उता मम्मी उफ्रिरहनु भएको। यहाँ चाहिँ दाजुभाइ छौँ हामी मजाले। खै दाजुले चलाउन पनि दिँदैन, डर लाग्छ भनेर।
ए
अब ऊ धुलाम्मे भयो अरे भन्छ, के हो खै। ल यहाँ गाउँको आन्टी चाहिँ यता जाँदै हुनुहुन्छ, मम्मी ड्याडी आउँदै हुनुहुन्छ, अगाडिबाट बाइक आइरहेछ। टक्क लाएर नयाँ आरटिआर रहेछ, नेपालकै बाइक रहेछ, इन्डियन भन्दा नि अनुहार हेर्दा त होइन रहेछ।
के अरे?
त्यो ल ठ्याक्क अब हाम्रो भ्लगै 2 मिनट, म बोल्दा बोल्दै 2 मिनट भएछ। ल अब अर्को क्लिपमा भेटौँला हामी। को गर्मीको माहौलमा पनि ल कुलेखानी जाने बाटोतिर चाहिँ ल पुरै हुस्सु लगाइरह माथि माथि है। यो अब जाडै छ यहाँ, अलिअलि चिसो चिसो भइरह। ज्याकेट नला भए त हामीलाई जाडै हुने रहेछ। अब यहाँ यो मनिष छ यहाँ, यो हामी दुईजना होइन। टक्क लाएर हामी दुईजना यहाँ बसिरहेको, मम्मी ड्याडी आउँदै हुनुहुन्छ। हुस्सु देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटो पनि कडै छ है हाम्रो।
बाटो चाहिँ मलाई दामी नै लाग्यो, बाटो चाहिँ कडै हो। ल अझै धुवा धुलो उडाउँदै यस्तो गाडी आइदिएपछि त ल्यान्ड क्रुजर प्राडो। अब यो गाडीलाई अब के भन्न सकिन्छ, यो गाडी नम्बर प्लेट नि हेरौँ, देखिएन नम्बर प्लेट मात्र। म यहाँ धुलो उडा माथि रोक्नु भयो ड्याडीहरूले चाहिँ। अब यहाँ चाहिँ हुस्सु पनि लगाइरह यी पुरै दामी नै हुस्सु लगायो यी। अब के गर्न सकिन्छ त, चिसो रहेछ मौसम है। हामी चाहिँ दाजुभाइ यहाँ छौँ यी।
ल अहिले चाहिँ पुरै राइडर चेन्ज भइसक्यो। मेरो हालत पुरै एकदम के भन्छ सेताम्मे भएको छु, धुलाम्मे भएको छु। त्यही हो ल, अब यसले चाहिँ चलाउने इच्छा गर्यो, चलाउन दिएँ मैले। बाटो चाहिँ पुरै दामी तरिकाको अफरोड छ, धुलो छ, अफरोड भन्दा बढी अफरोड चाहिँ के हुन्छ, धुलो छ होइन अनिस भाइ? जे होस् ल, अब हामी जाँदैछौँ। बाटो एकदम खराब खराबको नजिक छ, धुलो मजाको छ। त्यही हो। हात दुख्यो भने त तेरो किन अहिले त दुखिरहेको थियो त, तेरो प्रब्लम छ भने त हातमा थाकिस्? थाके जस्तो के भयो त, किन हात सात पाउने हो नि त। ड्याडीले चाहिँ पुरै धुलो उडाएर ल, ओहो हामी चाहिँ त्यही हो ल, दुईजना चलाउँछौँ हालै ड्याडी चाहिँ यत्रो चलाइरहनु भएको साट्ने क्या हो नि, तँ ड्याडीसँग चलाउने क्या हो?
ड्याडी चाहिँ चलाउनु, ड्याडी चाहिँ यो चलाउनु
हँ? ड्याडी बस्ने हुन्न र?
हुन्छ।
त्यही गरौँ नि त ल, नभए भनौँ होइन, ड्याडी बस्नुहुन्छ। अहिले चाहिँ ठ्याक्क यो बाइकको ब्रेक चाहिँ फेल भएको छ, पछाडिको ब्रेक लगाइरहेको छैन। अनि एकछिन चाहिँ हामी कुल डाउन गर्नलाई रोकिरहेको छौँ। त्यही हो। अनि अगाडिको मात्र ब्रेक हानेर जानलाई एकदम ओह्रालो छ, सक्न त सकिन्छ, त्यही पनि पुरै धुलामै भएको छु म चाहिँ।
धुलामै
तिमी?
म पनि यहाँ तल तल भएको थिएँ, टकटक आइसक्यो।
ऊ पनि। तपाईँको त किन
रिसाइरहेको।
भोक लाग्यो।
भोक लागेर यसै रिस उठिरहेको मम्मीलाई, त्यही माथि यस्तो भयो। के भन्छौ तिमी?
म मेमोरी।
त्यही भन्छौ। मेमोरी, अँ मेरो मेमोरी फुल हुन आँटेको छ। त्यो अब हामी एकछिन यसलाई कुल डाउन हुन दिन्छौँ अनि जान्छौँ। ल अब उनीहरूलाई केही मतलबै छैन, दुईजना लागिसक्यो, अब हामी पनि जानुपर्छ। ल ल बस्नु मम्मी। ल अहिले चाहिँ हामी टक्क कुलेखानी चाहिँ आइपुगिसक्यौँ होइन। के रे अनिस, के छ कि छैन मास्टर साहेब?
स्विमिङ के
मम्मी कस्तो लाग्दैछ तपाईँलाई यहाँ आइपुगिसक्दा?
मलाई त यहाँ आइसक्यो, अलि रमाइलो लाग्यो। अहिले त आमा छ्या।
मम्मी जाँदा त त्यो हाइवे नै जाने,
त्यही होला। अगाडि चाहिँ इन्द्र सरोवर ताल छ, अगाडि चाहिँ इन्द्र सरोवर ताल।
यहाँबाट मुनि जाने भएको, त्यहाँबाट मुनि जाने
अनि त्यो हामी चाहिँ अब एकछिन
हाइवे भने
घर फर्किँदा
खाजा साजा खान्छौँ अनि त्यसपछि निस्किनेवाला छौँ।
त्यो हाइवे बन्द भएर त आएको देखिनस्?
यसले चाहिँ गाली खाँदैछ अहिले पनि।
अर्को सिस्नेरी कताबाट दक्षिण हो, त्यही जाने क्या जाँदा चाहिँ।
यहीँबाट जाने हो के? त्यही भने खराब त्यहाँ बिग्रेर भने नत्र राम्रो थियो क्या बाटो।
अहिले आएको बाटो चाहिँ खराब हो मम्मी।
तलको बाटो हामी पनि त्यही तपाईँले भने बाटो आयो क्या, त्यो तलपट्टिबाट।
हुन्छ ल त बहिनी कहाँ गयो?
बहिनी फेरि
ला झर्को लाएर बाटो छ्यामा यति गाह्रो हुनु।
ल त्यही हो, राम्रो छ यहाँ टक्क हरियाली छ। अनि पछाडि चाहिँ ताल, इन्द्र सरोवर ताल होइन, ड्याम हो क्या र ड्याम कस्तो राम्रो छ।
हो नि, कस्तो राम्रो छ।
म चाहिँ गएको छैन, अरू सबै यहाँ मेरा परिवार सबै गइसके।
हामी त आइसक्यौँ। हामी त वर्षमा योचोटि त दुईचोटि भयो।
म त कहीँ पनि गएको छैन जस्तो।
अनि हामी अस्ति नै आएको बेलामा
अहिले चाहिँ भोकले सबैजना मम्मी र भाइ खर्या रहेछ।
ला म त
यो आउन साथ सकिसक्यो, सकिन रहेछ, भर्खर आएको थियो, सकाउन आँटिसकेँ।
अक्क हुँ है।
बहिनी पनि हो ताना तान छ। यस्तो भोक लाग्यो है तपाईँहरूलाई?
म त कति बेहोस हुन लाग्थेँ भन्दै त हुने।
तँलाई?
बिहोसै हुन लाग्नु भएको थियो अरे मम्मी त, म त थिइनँ। कराउँदै त के हो मम्मी,
ल यी माछाहरू कराउँदै कराउँदै आइसके, मलाई खाओ मलाई खाओ भन्दै होइन।
मेरो फेभरेट माछा हो।
अब यिनीहरूको अब हामीले उद्धार त गर्नै पर्छ, खानै पर्छ।
अब हामी खान थाल्छौँ, राखिदेऊ अब खाउँ। हामी पुरै झगडालु भयौँ।
ल अहिले चाहिँ टक्क हामीले खाइसक्यौँ। कस्तो लाग्यो तपाईँलाई खाना?
मेरो लुगा।
कस्तो लाग्यो ड्याडी तपाईँलाई?
दामी भोक लागेर।
एकदम मिठो छ माछा।
तपाईँले के खानु भन?
मैले त माछा खाएँ, के अचार
ड्याडीले ऊ खानु भन नि, अचार खानु भन, फेन्टा नि खानु भएन।
फ्यान्टा पनि खानु भन।
अचार दुइटै खाएन, खान्छ।
मैले त के आलु मात्रै खाएको।
बिचरा तिमीलाई के खानु मन छ अब?
के पनि खाएन उसले त के पनि खाइन,
मलाई भोकै छु।
लन्ठु?
सबै खाइसकेँ मैले त।
उसले जे भए नि खान्छ।
त्यही हो, मिठो
उसलाई किलोमा गोबर सारमा ढुङ्गा चाहिँ खाँदैन, नत्र खान्छ।
मेरो लुगा दादा।
हो।
हो।
त्यस्तो त खान्न है मम्मी, म तरकारी के खान्छु भन्नु त, तपाईँ भ्लगमा जे मन लाग्यो त्यहीमा बोल्नु न, अरू बेलामा बोल्न सक्ने होइन।
त्यही हो। ल अब मलाई चाहिँ मिठो लाग्यो, सब चिज मिठो थियो होइन मम्मी?
भ्लगमा जे मन लाग्यो त्यही बोल्नु।
सबै त्यो
आलु प्याज के चाहिँ
तर मेरो लुगा।
त्यो राजमा चाहिँ ठिकै के मैले मिठ लागेको।
राजमामा चाहिँ उसले खायो, उसले उसको डिपार्टमेन्ट चाहिँ राजमा थियो।
अँ, त्यो पनि थोरै खायो अनि खाएन।
ल ठिक छ, ड्याडीले खानु होला। गिलोमा गोबर, सारोमा ढुङ्गा।
मैले त केही खाइनँ क्या।
ल अब फेरि पनि हाम्रो ग्याङ रेडी भइसक्यो अब कुलेखानीतिर लाग्नलाई। चट्टै रेडबुलको साथमा तिम्रो नाम मानुसी,
मेरो लुगा।
उसको लुगा पुरै फोहोर भइसक्यो। मम्मी चाहिँ मसँग बस्ने भन्दै हुनुहुन्थ्यो, अब तपाईँ मसँग बस्ने भने होइन?
म तिमीसँग बस्ने भने
ए लन्ठु फेरि पनि आइसकेको छ।
लन्ठु होइन क्या मेरो नाम,
के अरे यसको नाम राखेको थियो नि आम्सिकाले,
बान्द्रे बान्द्रे
बान्द्रे।
आम्सीको नाम माग्ने हो नि त, अनि मलाई बान्द्रे राख्यो उसले।
बान्द्रे र बान्द्रे चाहिँ अब फेरि पनि पछाडि बसिसक्यो।
के अरे त्यो
ल अहिले चाहिँ हामी टक्क आइपुगिसकेको छौँ।
र हामी चाहिँ ठ्याक्क ल कुलेखानी माथि आइपुगेका छौँ, बाटोमा जाँदैछौँ। यहाँ चाहिँ जिपलाइन सिपलाइन पनि रहेछ है, ठ्याक्क लेखेको छ यहाँ चाहिँ। ठ्याक्कै अब यहाँ देखिया छैन राम्ररी, अब तलै पुगेपछि हामी भिडियो बनाउँछौँ है त। हामी चाहिँ जाँदा जाँदै बिचमा यत्रो चट्टान आइसकेको छ है। यो चट्टान लगेर हामीलाई यो स्कुटरले धुलो फाले, साह्रै खराब रहेछ क्या स्कुटर नै। अब यहाँ चाहिँ टक्क लाएर है यस्तो छ, यस्तो छ बाटो। अब यहाँ मान्छेले पानी उडाएन, उडाएन, उडाउँछ सोच्या उडाएन। यस्तै छ, रमाइलो छ। यहाँबाट अब कुलेखानी देखिएको छैन, देखाउन पनि थियो। ए भिरपाखा हेराउँछौँ एकछिन।
बुढा होइन,
त्यो स्कुटरले के डट बाइक जसरी कुदाएको के हो त्यो हुन चाहिँ
छोड्ने कि तिम्रो
त्यस्तै छ। ल अब हामी
छोड्ने कि टप्ने के भन्छ? अहिले चाहिँ हामी ठ्याक्कै यही होटलमा बस्ने भन्नुभएको छ, त्यही भएर रुमहरू हेर्दै हुनुहुन्छ। The lake side Simlang hotel रे। त्यो यहीँबाटै टक्क लेक पनि देखिँदो रहेछ, इन्द्र सरोवर, स्विमिङ पुल यता रहेछ। त्यो होटलको भ्यू त राम्रै छ। अब हेरौँ कस्तो हुन्छ, रुम हेरौँ, त्यसपछि फिक्स हुन्छ होला सायद। त्यही हो, राम्रो चाहिँ राम्रो छ। ल अब हाम्रो रुम चाहिँ यही हो। त्यही हो। ल यता चाहिँ टिभी छ, यता छ एसी सेसी यस्तै छ, मिरर पनि छ टक्क लगाएर होइन। यता छ बाथरुम। त्यही हो, रुम शानदार छ। ड्रोन रेडी भइसक्यो, अब सोध्न गएको छ माथि खिच्न मिल्छ कि मिल्दैन। त गएन सोध्न, र बहिनी चाहिँ सोधेर आउँदैछ है त।
बहिनी क्या
अहिले चाहिँ हामी टक्क रुफमा आइसक्यौँ। माथि चाहिँ सोलरै सोलर, ड्रमै ड्रम रहेछ। सबभन्दा सेफ, सबभन्दा राम्रो चाहिँ यही लाग्यो।
Hello hello, welcome to my vlog.
उसले चाहिँ यति भन्छ। त्यो अगाडि चाहिँ छ इन्द्र सरोवर, त्यो कुलेखानीको ड्याम, अनि हामी चाहिँ यतै छौँ। यसो जाम भनेको कता जाने रे अनिस भाइ? अब भेडा फार्मतिर चाहिँ जाने भन्नुभएको छ। यो एउटा टक्क आकाशमा चरालाई उडाइदिउँ, अब आकाशबाट हेरौँ है त। ल अब हामी चाहिँ अहिले भेडा फार्म जाने भने लागि परिसक्यौँ। फेरि उसले hello welcome to my vlog भनिदिन्छ।
Hello, welcome to my दादा भ्लग।
अरू केही भन्नु छ?
अरे नमस्ते।
त्यही हो। ल अब हामी चाहिँ जाँदैछौँ। बाइकहरू यस्तो छ।
ए मलाई है,
मलाई
ल मान्छेलाई मैले त घर आएको।
अरू त के हो, अरू त के हो, सुत्ने नै हो। त्यही हो।
म त दुईचोटि आइसकेँ, दुईचोटि।
अब हामी जाँदैछौँ
के त्यो भेडा
सिप फार्म, ल्याम्प फार्म,
भेडा बाख्रा फार्म
पछि है त।
भेडा बाख्रा फार्म चराउन जानलाई होइन मम्मी?
अलि राम्रो बोल्नु न।
भेडा चराउन जस्तो गयो नि हुन्छ।
अनि भेडा चराउन अलि राम्री राम्रो गोठा लगाउनु।
मै के यसको ताल त भेडा चराउनु जस्तै छ। र यही अगाडि चाहिँ टक्क ताल यता छ, यता पुरै धुलै धुलो भयो। अनि एकछिन रोकेर बिस्तारै जान आँटेको। र जाउँ केटो। बाटो चाहिँ एकदम मजाले धुलै खाइया छ, मजाले धुलो खाएर हिँडिया छ। आज त मुख पनि बालुवा बालुवा भएको छ, बालुवा बालुवा।
होटलमा गएर स्विमिङ गरेपछि रमाइलो हुन्छ।
अब स्विमिङ हान्नु भनेको छ,
होटलको बुन पनि आउँछ नि।
त्यही हो। अब अहिले चाहिँ हामी नगएको ठाउँ भेडा फार्म जाँदैछौँ। भेडा फार्म जाने बाटो कन्फ्युज छ जस्तो सबैजना होइन, त्यस लाग्यो तँलाई कन्फ्युजन परिरहेको छ यहाँ, माथिबाट जाने कि तलबाट जाने?
त्यस्तो लाग्यो मलाई नि। मलाई चाहिँ के थाहा त,
भेडा फार्म चाहिँ माथिबाट रहेछ। ल लागौँ त्यता। भेडा फार्म चाहिँ टक्क माथिबाट रहेछ। अब के मैले हान्ने र त्यसले हान्छु भने ठिक छ ल, त्यही हो, जाउँ।
होइन है।
अफरोड मजा आएको छ आज, मजाले भाइब्रेसन मसाज भएको छ होइन, फर्स्ट ट्रिपल लोड मसाज छ चाहिँ, यता चाहिँ डबल लोड मसाज। त्यही हो। यहाँ चाहिँ ओम बुद्धाय नमः, ओम माने पद्मे ओम, ओम माने पद्मे ओम, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। भेडा फार्म पुग्नुभन्दा अगाडि चटपटी आइसकेको छ।
भेडा फार्मै हो बेबी हो।
कस्तो लाग्यो तँलाई चटपटी?
दामी छ।
तिमीलाई कस्तो लाग्यो?
उयो खाइसक्यो, उसलाई दामी हुन्छ, मलाई सोध्नु।
कस्तो लाग्यो?
मिठो पनि मिठो छ, पिरो चाहिँ पिरो नखानेलाई चाहिँ ठिक छ, पिरो खानेलाई चाहिँ खोर्सानी चपाउँदा मात्रै ठिक छ,
के छ?
समग्रमा के छ?
ठिक ठिकै छ।
चपाइहालेँ नि मैले खोर्सानी।
ल अब चाहिँ हामी ट्याक्क यो माथि चाहिँ आइपुग्यौँ, तर भित्र चाहिँ जान पाउँदैन अरे नि त होइन बुनु?
भेडा चाहिँ देखाएको छैन।
घाम डुब्न लागेको छ, दामी छ वेदर मौसम, चन्द्रमा पनि लागिसकेको छ। खोइ ड्याडी र अनिस कहाँ छ भन्ने कुरा हो।
उता गइसकिसक्यो दादा र बाबा त।
ऊ त्यहाँ छ, ऊ अनिस। अनिस चाहिँ त्यहाँ टक्क रेडी भइसकेको छ। मम्मीलाई अब मम्मीको टक्क एउटा भिडियो लिइदिन्छु। ल अहिले चाहिँ हामी टक्क निस्किसकेको छौँ के अरे भेडा फार्मबाट चाहिँ। त्यही हो, हिरो भएर हिँडेको छ यो, हेलमेट टाउको माथि टक्क लाएर। ओहो ओहो, यो चन्द्रमा अहिले अझ माथि आइसकेको छ। मम्मी कस्तो लाग्यो त तपाईँलाई भेडा फार्म?
रमाइलो लाग्यो। अस्ति नि चाहिँ यहाँ यता त्यता आएको थिइनँ, अहिले चाहिँ आएँ फर्स्ट टाइम।
कस्तो लाग्यो त? कस्तो लाग्यो त?
रमाइलो भयो,
फोटोसोटो खिच्दा फोटोसोटो कस्तो आउँदो रहेछ?
दामी। अब अपलोड गरेपछि थाहा हुन्छ
दामी आउँदो रहेछ नि। अब अपलोड गरेपछि के थाहा हुन्छ?
फोटो राम्रो आए छैन भन्ने
किन कमेन्टले
होइन।
केले त? त्यही हो त। अब मम्मी पनि खुसी हुनुहुन्छ, अनिस पनि खुसी छ।
ए
बहिनीले आज कति धेरै फोटो खिचेको छ, कति धेरै भिडियो खिचेको छ।
चटपटे खाने हो र अरे,
मेन त
हामीले एउटा दामी ड्रोन सट खिचेका छौँ,
त्यो चाहिँ हालिहाल्नु।
चटपटे खाने हो र अरे भने चटपटे खाने।
त्यो चाहिँ अनिसले हाल्छ। ल अहिले चाहिँ हामी चटपटे सटपटे खाएनौँ, त्यही भएर अहिले चाहिँ लागिसक्यौँ होटेलतर्फ। त्यही हो, भेडा फार्म चाहिँ अब छिर्न चाहिँ नपाइने रहेछ, कत्रो भिडियो बनाउला भन्ने सोच थियो, भेडा पनि थिएन। तर अहिले ठ्याक्क हरियाली जे होस् राम्रै छ, राम्रै छ भनौँ। एकदम प्रोडक्टिभ भयो आजको दिन चाहिँ। अनि बहिनीले धेरै नै फोटो भिडियो खिचेको चाहिँ, मम्मीले पनि खिच्नु भएको छ, ड्याडीले पनि, ड्याडीले त अपलोड पनि गरिसक्नुभयो क्या अहिलेसम्म त। त्यही हो, अनिस दङ्ग छ बाइक चलाउनु पाएर होइन अनिस भाइ?
बाइक चलाउन पारा चाहिँ दङ्ग छैन है।
बाइक चलाउनु पाएरै दङ्ग छ अरे ऊ, अरू त उसलाई केही पनि चाहिएको छैन अरे, त्यही भन्छ।
ए सर।
ऐँसेलु छैन नि बाटोमा के ऐँसेलु बाँकी रहन्थ्यो र होइन। त्यही हो। ल अब कति 5 मिनट जस्तो लाग्ला हामीलाई रुमसम्म पुग्न। अफरोड छ अलिअलि, त्यस्तो गाह्रो त छैन तैपनि। अहिले चाहिँ टक्क हामी ब्याक भइसक्यौँ। यता छ नि ग्याङ, यता छु म। कस्तो भयो त ट्रिप?
अहिले स्विमिङ खेलेपछि रमाइलो हुन्छ फेरि।
यस्तो छ ल, यता चाहिँ म्युजिक सिस्टम छ। अनि हामी चाहिँ टक्क अब यसो बसौँ भनेर आएको छौँ।
अनि
टक्क अहिले स्विमिङ गर्छौँ होइन।
गर्ने होला मनिषालाई सोधौँ।
के भन्छस् त?
बार्बिक्यू गर्ने कि नगर्ने?
गर्ने होला।
गर्ने।
तँ चाहिँ के जान त?
जानी पर्ने यहाँ मम्मी पनि जाने कि अनि।
ल त्यही हो। अब हामी चाहिँ अहिले एकछिन बाहिर अब केही खाना आएको छौँ।
के
अहिले चाहिँ अनिस ल टक्कै गइसक्यो पौडी खेल्न। मलाई चाहिँ एकदम डेन्जर भोक लागिरहेको छ, त्यही भएर अहिले चाहिँ हामी चाहिँ खाइसकेपछि मात्र जाने भन्ने प्लान छ। के भन्नुहुन्छ?
के भन्नु भने अब म एकदमै धेरै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ। त्यही हो, गाना अझ ठुलो बजेर हामीले बोलेको सुनेको छैन होला सायद। त्यही हो, अनिस चाहिँ भक्लङ भक्लङ खेल्दैछ पौडी। त्यही हो। अहिले चाहिँ घामले तँलाई कतिको पोलिरहेछ?
होइन, उनीहरू छुट्टै आउनु लाग्यो पऱ्यो नि त।
घामले होइन आगोले पनि।
अहिले चाहिँ आज भने
कतिको? वार वारी बलिरहेछ आगो चाहिँ होइन। अब मम्मीहरूलाई त त्यस्तो भएको छैन होला फिल। त्यही हो, अब तात्नी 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 सेलो हुन्छ टक्क जाने पुलमा जाने। अनिस चाहिँ आइसक्यो।
भन्ने नै होइन, भन्ने नै होइन।
कस्तो भयो त तेरो?
दामी रमाइलो अहिले तँलाई पनि लाने हो, रोक्न।
दुईचोटि त
म त गइहाल्छु नि। तिमी के गर्छौ? पुलमा जान्छौ कि जाँदैनौ? किन?
यसै धेरै हाइट छ।
हाइट धेरै होइन,
बुढी मात्रै आउन मिल्दैन।
फिट
डेप्थ Depth depth depth.
हजुर।
ल अब चाहिँ हामी टक्क बार्बिक्यूको लागि रेडी भइसक्यौँ। अब सेकुवा भन्छ नि यसलाई, सेकुवा पोल्नलाई रेडी भइसक्यौँ। हातमा टक्क उलिसक्यौँ। पहिला चाहिँ ड्याडीले चिकन हाल्दै हुनुहुन्छ, यता चाहिँ मम्मी ह्याप्पी हुनुहुन्छ, यता बहिनी नाच्दैछ। कस्तो रमाइलो छ माहौल है त। टक्क अहिले चाहिँ सेकुवा अलि हल्का डढेर आइसकेको छ। कस्तो लाग्यो तपाईँलाई?
मिठो,
मिठो अचार मिठो कि सेकुवा मिठो?
दुवै मिठो।
दुइटै मिठो छ अरे है त। ल ड्याडी चाहिँ त्यहाँ रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ फेरि स्विमिङ गर्न जाम जाम भने चाहिँ
हामी सबैलाई बोलाइराख उसले।
अब चाहिँ हामी जानेवाला छौँ। के भन्नुहुन्छ?
जाने है, तिमीलाई रुगा लाग्छ कि एकछिन।
जाने, अब चाहिँ हामी जानेवाला छौँ। ल अब चाहिँ यसो टक्क डाइभ साइभ हान्ने भनेर लागि परेका छौँ। मलाई त्यस्तो स्विम गर्न चाहिँ आउँदैन, तर त्यही हो, अब चाहिँ एकछिन यसो डाइभ हान्नु पऱ्यो भनेर। अहिले चाहिँ म टक्क ब्याक भइसकेँ है त, पौडी सौडी खेलेर स्विमिङ एकछिन गरेर। साउन्ड त त्यति धेरै सुनेको छैन होला, त्यही पनि अनिस भाइ अझै खेल्दैछ, उसलाई अझै चित्त बुझिसकेको छैन। त्यही हो, म चाहिँ आइसकेँ, म पनि आइसकेँ, मम्मी पनि आइसक्नुभयो। ड्याडी र बहिनी त जान्नै भएको छैन। अब एकछिन आगोमा यसो ताप्न पऱ्यो, किनभने जाडो भइरहेछ। सही हो ल। ल अब चाहिँ अब हामी चाहिँ सुत्न आइसकेको छौँ। त्यही हो, सबैजना रेडी भइसक्यो सुत्नलाई। त्यही हो होइन। ल अब see you in my next vlog. के भन्छौ तिमी?
Hello, welcome to my vlog.
Vlog and हुन लाग्यो,
Hello, hello, hello.
Good night.
त्यति हो। ओके ल त see you in my next vlog. के भन्नु छ तँलाई? ल त ल।